12 गाउँको विराज भट्टको पनि चल्न पर्छ। त्यो भाइ कस्तो राम्रो ह्यान्डसम, तर उसको छोराको एक दुईवटा इन्टरभ्यू र उसको त्यो लुक्स हेर्दाखेरि लामो रेसको घोडा हो कि जस्तो लागेको छ मलाई। एक त त्यो विराज भट्टै भाइ मनपर्छ हामीलाई, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्ने, श्रद्धा गर्ने, शालीन भद्र बिस्तारै बोल्ने, मुलुकलाई एउटा त्यो हाइटको त्यो पर्सनालिटीको एउटा नायक चाहिरहेको थियो, त्यो चाहिँ आएको छ। आमा सरस्वती दीपक दिपाको र महसञ्चारको जोइन्ट भेन्चरमा हामीले एउटा कथा जिस्ट तयार पारेका छौँ। वैशाखको अन्तिम जेठको पहिलो हप्ताबाट सुटिङ हुन्छ। नजुतेको भए धेरै नै राम्रो हुन्थ्यो है। अरू अरू फिल्म जुत्दाखेरि हामीलाई के नहाँसेको लागेर नआपत्ति, तर हाँसे बित्तिकै मान्छे जुत्दाखेरि चाहिँ नजुत्या हुन्थ्यो जस्तो लाग्थ्यो। दिपा त बिचरा पिल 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 आँसु बगाइन्। ओहो हेरौँ अहिले भन्दिनँ म, अब पहिले कुन लाग्छ कुनसँग त्यो बेला अब लाया दिएन, घरमा भात नपाक्या होला, खाली पेट जाने कुरो नै आएन होइन, भात खानेखेरि एउटा सिद्धिसक्यो होला, अर्को लाग्यो होला, ए हेरिसकेपछि सोध्नु होला नि।
दुइटै लाग्छ दाइ, तिनटै।
सकेसम्म पहिलो प्रायोरिटी हाँस्य व्यङ्ग्य कलाकारलाई हुन्छ हामीले बनाएको फिल्ममा। ल यति चाहिँ भनिदिन्छु, पहिलो प्रायोरिटी। कसले भने
त्यतिखेर त्यो हल्ला पनि चल्यो, के थियो त्यतिखेर?
होइन, तपाईँ कानमा कानगुजी ला होला, त्यो हल्ला तपाईँले राम्रोसँग सुन्नु भएन। डाक्टर नाम म भन्नु न आफै हेरिदिन्छु नि म, लेडीलाई त म आफै हेरिदिन्छु नि, कानगुजी हेर्नु त हो नि।
किरण सर, यहाँलाई स्वागत छ।
नमस्ते बहिनी,
अब तपाईँहरूको महजात्रा कार्तिक 29बाट आइन्छ।
कार्तिक 29
यो चाहिँ काठमाडौँको प्रज्ञा प्रतिष्ठान।
कार्तिक 29 गतेबाट महजात्रा 10जना कलाकार, अनि 10जना कलाकार, मेकअप माइन, प्राविधिक अनि डान्सको ग्रुपहरू गर्दाखेरि लगभग 17-18 जनाको टिम हुन्छ। गाई जात्रा महजात्रा कार्तिक 29 गतेबाट 29, 30, 1, 2, 3 सम्म लगातार छ। त्यसपछि ग्याप छ, त्यसपछि फेरि महजात्रा छ, फेरि 1-2 दिन ग्याप छ, फेरि महजात्रा छ, ग्याप छ गरेर मङ्सिरको 18 गतेसम्म गर्दाखेरि 1100-1200 जति।
यो काठमाडौँमा मात्रै हुन्छ कि तपाईँहरू नेपाल टुर पनि गर्नु?
अब काठमाडौँमा यो भइहाल्यो। अहिले पूर्वदेखि पश्चिम महाकाली यानि कि बिर्तामोड, दमक, धरान, इटरी, विराटनगर, यता तल आएर जनकपुर, यता तल आएर हेटौडा, वीरगन्ज, अनि त्यसपछि चितवन, बुटोल, भैरवा, नेपालगञ्ज, महेन्द्रनगर, धनगढी, सुर्खेत, पोखरा हुँदै अनि काठमाडौँ।
यो गाई जात्रा पनि छ, अब महजात्रा पनि। महजात्रा र गाई जात्राको मान्छे कन्फ्युज हुने भयो क्या, गाई जात्रा भने के हो, महजात्रा भने के हो भनेर
होइन, गाई जात्रा भने चाहिँ गाई जात्रा बेला देखाउने भयो, महजात्रा भने महले नि त्यो गाई जात्रा जस्तो जात्रा देखाउनु त हो नि
देखाउने भयो। तर महजात्राको यो समय भन्ने हुँदैन, एउटा इभेन्ट।
होइन। अब पहिले पहिले चाहिँ गाई जात्रा बेला नि गरेको थियो, अब गाई जात्रा बेला जुन नलायो। अब हामीभन्दा जुनियर भाइहरूले गरेको अहिलेसम्म अनवरत रूपले गरेको बेलामा हलमा मयौँ भनेर हल बुक गरेर देखाउँदाखेरि पनि पेलेको जस्तो देखिन्छ। हामी त सिनियर हौँ होइन, जुनियर भाइहरूले गरेको ठाउँमा, त्यसले गर्दा गाई जात्रामा भाइहरूले गर्ने। अनि पछि अब शान्त भएको बेलामा दसैँमा तिहारमा केही नभए तिहारमा सेल खाएर गएर मोटा हुन्छ, अलिकति मात्रै भए पनि दसैँमा माछा मासु खाएर मोटा हुन्छ। त्यो माछा दसैँ र तिहारको माछा मासु खाएर मोटाको शरीरलाई हाँसेर मुटु कोलेस्ट्रोल घटाउने र पेट घटाउने काम यो महजात्राले गर्छ।
अब गाई जात्रामा त समय मिल्दो भयो, गाई जात्रामा गाई जात्रा देखाउने भन्ने भयो।
त्यही भएर महजात्रा
महजात्रामा कतिको चुनौती छ त अडियन्स ल्याउन चाहिँ? क्या
होइन। अब अस्ति मात्रै अस्ट्रेलियामा गरायौँ हामी होइन। अस्ट्रेलियामा एउटा हलको कति पऱ्यो होला अन्दाजी त्यो हललाई, सिडनीको एउटा डाउन टाउनको हललाई तपाईँहरूको विचारले कति पैसा पऱ्यो होला? 8 घन्टा तपाईँलाई भने मैले, म त भनिहाल्छु नि, अन्दाज पनि गर्न नसक्ने, सक्नुहुन्न कसैले?
गएकै थिएन भने थाहै छैन नि।
1 करोड 15 लाख नेपाली पैसा एक घन्टाको, के अरे 8 घन्टाको 1 करोड 15 लाख तिरेर एउटा अर्गनाइजर ग्रुपहरूले हामीलाई पर्फर्म गरायो त्यहाँ।
8 घन्टाको
त्यसलाई 1 करोड 15 लाख तिरेर हामीलाई पैसा दिएर नेपालबाट ल्याएर कार्यक्रम गरेर अर्को खर्च पनि भयो नि, उठाउँछ भन्ने त्यसलाई विश्वास कसरी लाग्यो होला त? अहिले तपाईँले इजिली लिनुभयो नि, त्यसलाई त त्यो इजिली लियो नि त्यसले। यिनीहरूबाट हुन्छ है, यिनीहरू अब अघि नै एकजना बहिनीले सोधे जस्तो भल्गर बोल्छ कि, दोहोरो अर्थ लाग्ने शब्द बोल्छ कि, यसो गर्ला कि उसो गर्ला भनेर सोध्छ नि। जस्तो मदन कृष्ण हरिवंशले आज यत्रो ग्रुपसम्म कहीँ दाग नलाएर, पोलिटिकल दाग, केटी दाग, पैसाको दाग, कहीँ केही दाग नलाएर निट एन्ड क्लिन भएर हिँडेको यो सबै यो माया स्नेह प्रेमको कारणले त हो नि।
त्यसले गर्दाखेरि त्यहाँ सोल आउट भयो सिडनीमा, मेलबर्नमा सोल आउट भयो। मेलबर्नमा 1900 जना मान्छेले हेरे।
मैले यसमा जोडिहालेँ, त्यतिखेर मदन कृष्णजी र हरिवंशजी एउटा विवादमा पनि फस्नु भएको थियो, विवादमा ल्याइएको थियो। त्यसले गर्दा त्यो सोहरू चाहिँ खासै राम्रो चलेन भन्ने समाचार पनि आयो यहाँ।
कसले भने?
त्यतिखेर त्यो हल्ला पनि चल्यो, के थियो त्यतिखेर?
होइन, तपाईँ कानमा कानगुजी ला होला, त्यो हल्ला तपाईँले राम्रोसँग सुन्नु भएन। ए त्यो काम गरेर आउने मान्छे मै हुँ, फुटेज हेर्नुहोस् न, अहिले देखाइदिन्छु तपाईँहरूलाई, फुटेज देखाउँछु म। तपाईँ कानको एकचोटि सिधै यो कार्यक्रममा सिधै डाक्टर कानको इएनटीको डाक्टरलाई गएर देखाउनुहोस्,
डाक्टरको नाम पनि भयो,
डाक्टर नाम म भन्नु न आफै हेरिदिन्छु नि म, लेडीलाई त म आफै हेरिदिन्छु नि, कानगुजी हेर्नु त हो नि। हेर्नुहोस् त, यो 3 तह यो ब्ल्याक एन्ड व्हाइट मदन दाइले पर्फर्म गरिरहनु भएको छ यो है।
कतिजना जति हुनुहुन्थ्यो दर्शक त्यति?
2500
2500।
8वटै ठाउँमा सोल आउट होइन, 6 ठाउँमा, सिडनीमा 6 ठाउँमा, न्युजिल्यान्डमा 2 ठाउँमा, सबै सोल आउट। त्यही भएर त हामीलाई जोस छैन अब काठमाडौँ गरौँ भनेर। अब मदन दाई हरदाईले अघि नै हरदाईले भने जस्तो कसैलाई व्यक्तिलाई गाली गरेर, कसैको चरित्र हत्या गरेर, कसैको सामाजिक प्रतिष्ठा, सङ्गठन, जात, धर्म, लिङ्गलाई नछोइकन विशुद्ध देशमा घटेका विकृति विसङ्गतिलाई उजागर गरेर त्यसमाथि पनि सिरियस टाइपको, सिरियस बोर हुन्छ नि। त्यसमा मनमा हेर्दै हाम्रो कार्यक्रम भनेको ड्रामा हो, ड्रामा हुन्छ। त्यो ड्रामा 45 मिनट ड्रामा सिटामा बसेर बोरै लाग्छ नि, तर बोरै लाग्दैन, त्यो टाइपको ड्रामा छ। एउटा दुईवटा तिनवटा ड्रामा हुन्छ, एउटा प्यारोडी गीत हुन्छ, एउटा प्यारोडी कविता हुन्छ, अनि दुईवटा डान्स हुन्छ हाम्रो यो कार्यक्रममा।
दाइ, अहिले हजुरहरूले चाहिँ मुभी बनाउन छोड्नु भएको हो भनेर हल्ला आइरहेछ नि, के भन्नुहुन्छ यसमा?
खै त्यो कसले हल्ला गरे त्यसैले गरेर सोध्नु नि।
नै हजुरबाटै सुनौँ न, किन मुभी बनाउनु?
अब होइन, 70 गते दाल भात तरकारी बनाइहाल्ने, वर्षको वर्ष बनाउनलाई पैसा चाहिन्छ, फेरि देशकाल परिस्थिति पनि बुझ्नु पर्यो। गर्दैछौँ। फागुनको पहिलो हप्ताबाट समग्र रूपबाट हामी आमा सरस्वती मुभिज भने कसको पर्यो, आमा सरस्वती दीपक दिपाको र महासञ्चारको जोइन्ट भेन्चरमा हामीले एउटा कथा जिस्ट तयार पारेका छौँ। एउटा पिण्ड, त्यो पिण्डलाई आकार दिएर बनाउने काम चाहिँ फागुनबाट हुन्छ। वैशाखको अन्तिम जेठको पहिलो हप्ताबाट सुटिङ हुन्छ। अब त्यही सुटिङकै बेला हामी डेट आजकल पहिले बच्चा पाउनु कहिले कहिले बुढी बुग्नी बित्तिकै नाम राख्ने चलन छ नि त, भने जस्तो सुटिङकै दिन चाहिँ डेट टेक्ने चलन रहेछ। त्यो चलनमा हामी पनि समावेश हुन्छौँ, फिल्म बनाउँछौँ। जाने त यो बहिनी, हामीले अरू जानेका छैनौँ, के गरेका छैनौँ।
दाल भात तरकारी पछि अलिकति ग्याप भयो नि त, अहिले अलिकति कम।
होइन, त्यही त दाल भात तरकारी पछि ग्याप किन भयो भनेर भन्दाखेरि अब यो कोभिड सोभिड यताउति लाग्यो नि त बाबु। अहिले भन्नु सहिलो हुन्छ, तपाईँहरूले चाहिँ किन नभन्नु, तपाईँहरू 15 जना मिलेर बनायो हुन्थ्यो नि त। हो, जसले जे जानेछ त्यही काम गर्नु पऱ्यो, हामीले जाने काम यही हो, यही यसैमै हामीले बनाउनु पऱ्यो है। क्यामेरा भाइहरू मुर्छा परेर भइसक्यो, एउटा बहिनी त लडीबुडी गरिहाल्नुमा उठोस् उठोस् बहिनी उठ्नु,
र यही फिल्मकै कुरा गर्दा गर्दा के जोड्न मन लाग्यो भने कमेडी कलाकारहरूमा पछिल्लो समय युनिटी चाहिँ देखिएन क्या त। तपाईँहरू आउनु भएको छ फिल्ममा, फिल्म बनाउनु भएको छ, फिल्म पनि चलेको, तर अब फिल्म चल्दै जाँदाखेरि अब टिम छुट्दै जाने, पानी बादलको अवस्था हुँदै जाने अवस्था देखिएको छ, के भन्छ
कहाँ नदेखा तपाईँले? एउटै खाटा सुत्नु पर्ने? म त त्यस्तो गर्दिनँ, मेरो त सबैसँग राम्रो छ, सबैको ठेका लिनु कहाँ सकिन्छ र। मेरो दुईवटा छोरा छ, दुईवटा छोराकै नेचर फरक छ, एउटा यहीँ अमेरिकामा छ, एउटा अहिले यहीँ नेपालमा बसेर डाइरेक्सन गरिरहेको छ।
होइन, पैसा कमाउँदै गएपछि मत भिन्नता हुँदै जाँदो रहेछ,
त्यही त त्यो तिनीहरूलाई आयो भने घाँटी समातेर सोध्नुहोस् है, घाँटी समातेर पुरा नासिकन आँखा हेरेर नरिसाएर खतरासँग सोध्नु होला। म चाहिँ अब आज एक त उमेरको कारण पनि सिनियर भन्छन् हामीलाई सबै, अहिले जो हास्य कलाकार नाम लिनु भएको छ नि सबैले उठेर नमस्ते गर्छन्, दाइ नमस्ते दाइ भन्छन्। अब हामीले कसरी तिनीहरूलाई डोमिनेट गर्नु, कसरी अब चाहिँ हेला गर्नु, कसैले तुच्छ बोल्नु।
सम्झाउने काम चाहिँ गर्न सकिँदैन।
म चाहिँ मिलाउने काम पनि त गरे हो। मैले त इन्डिभिजुअल तपाईँले भनेको मैले बुझिसकेँ, हल्का मेरो पक्षबाट मिलाउनु कोसिस गरेको थिएँ।
हजुरले दुइटै फिल्मको गीतहरूबाट टिकटक पनि बनाउनु भएको छ, दुइटैलाई पछि गर्नुभएको छ होइन? दुइटै मिलेर फिल्म बनाओ भनेर भन्नुभयो कि भएन?
होइन, अब मैले नाम पनि लिन्छु, मैले छक्का पन्जाको टिकटकबाट त 19 लाखले त्यो दिपाली गाएको गीतमा त 19 लाखले हेरेको छ, त्यही पनि फेरि म देखाइदिइहाल्छु हावामा हुँदैन।
होइन, हामीले हेर्नु।
म त मान्नै मान्दैन, प्रुफ मलाई, म त प्रुफमा हिँड्ने मान्छे हो।
हो, हामीले देखाएको छौँ।
ए 9.3 1.9।
अनि जितु दाईकोमा पनि छ,
जितु दाईको
अब जितुकोमा पनि 1-1.5 लाख कति पुगेको छ होला, 2,14,000 होइन नानी फोन गर्नु, 2,14,000।
हामीले हेरेको थियो।
छक्का बङ्गाल जितेछ।
जित्ने र हार्ने होइन त्यो, अब कन्टेन्ट, गीतको कन्टेन्ट त्यस्तै बनाउनु पर्ने हो त। कस्तो नराम्रो लुगा लाएर आयो तिमीले आज,
दाइ अब यो विषय बोलिरहँदा, दाइ यो विषयमा बोलिरहँदा अब
तर तिमीलाई बहुत राम्रो लाएर हो नि त, तर राम्रो छ, तर राम्रो छ है,
उहाँलाई देख्दाखेरि महाजात्रामा लिमलिम जस्तो लाग्दैन?
मान्छे राम्रो रहेछ। मैले अघिदेखि हेरिरहेको छु तिमीलाई, मैले हेरेर आँखा पनि राम्रो रहेछ।
दाइ जस्तो अब यो दुईवटा तपाईँको कुरा आइरहँदा अब दुईवटा कमेडी फिल्म, अब दुइटै हाँस्य व्यङ्ग्य तपाईँहरूसँगै काम गर्नुभएको कलाकार
नजुधिया हुन्थ्यो, लामो किन गर्नु मैले बुझिहालेँ नि भने, नजुधिया भए हुन्थ्यो, नजुधिया पनि हुन्थ्यो। मलाई सबभन्दा बढी अलि अघि नै यो बहिनीको शब्दलाई पनि रेस्पेक्ट गरेर, भाइको शब्दलाई पनि रेस्पेक्ट गरेर नजुधेको भए धेरै नै राम्रो हुन्थ्यो है। अरू अरू फिल्म जुत्दाखेरि हामीलाई के नहाँसेको लागेर नआपत्ति, तर हाँसे बिदाकै मान्छे जुत्दाखेरि चाहिँ नजुधिया हुन्थ्यो जस्तो लाग्थ्यो। अब त्यसमा मेरो इन्भेस्ट छैन, म त्यहाँको डिसिसन पावरमा छैन, केही नभएको कारणले सकेसम्म नजुधिया हुन्थ्यो भनेर शुभकामना दिनु बाहेक अरू मैले केही पनि गर्न सक्दिनँ।
दाइ जस्तै अब अर्को फिल्म पनि छ बाह्र गाउँ होइन, विराज भट्टको छोराको डेब्यु,
बाह्र गाउँ पनि छ, बाह्र गाउँको विराज भट्टको पनि चल्न पर्छ। त्यो भाइ कस्तो राम्रो ह्यान्डसम, मलाई एक त त्यो विराज भट्टै भाइ मनपर्छ। हामीलाई आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्ने, श्रद्धा गर्ने, शालीन भद्र बिस्तारै बोल्ने। उसको छोरासँग त मेरो भेटघाट भएको छैन, तर उसको छोराको एक दुईवटा इन्टरभ्यू र उसको त्यो लुक्स हेर्दाखेरि लामो रेसको घोडा हो कि जस्तो लागेको छ। अब कन्टेन्टमा उसले कस्तो काम गरिरहेको छ त्यो त पछि हेरेपछि मात्रै उसको भविष्यको विषयमा चाहिँ ब्रिफिङ यसोमा यसो गरे हुन्थ्यो, वाउ यो त यसो गर्यो भनेर व्याख्या गर्न सकिएला। तर समग्र रूपबाट हामीले आश गर्ने हो, मुलुकलाई एउटा त्यो हाइटको त्यो पर्सनालिटीको एउटा नायक चाहिरहेको थियो, त्यो चाहिँ आएको छ।
तिनवटा फिल्ममा दाइलाई चाहिँ कुन हेर्न एकदमै एक्साइट
तिनटै हेरिदिन्छु, पैसाले भ्यायो होइन। अहिले भरे अब विराज भट्टको बाह्र गाउँ मन पऱ्यो भने भनिहाल्छु, त्यो नि हेरिहाल्छु। अब छक्का पन्जा अब यो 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 के अरे ज्वाइँ साहबमा त म अनुबद्ध भएको मान्छे हो, म मेरो रोलै थियो।
प्रोग्राममा पनि आउनुभयो,
म जुन दिन अस्ट्रेलिया उडी त्यही दिन छायाङ्कन गर्ने भएर मैले क्यान्सल गरेँ हो।
सुरुमा चाहिँ कुन हेर्नुहुन्छ
हेरौँ अहिले भन्दिनँ म, अब पहिले कुन लाग्छ कुनसँग त्यो बेला अब लाया दिन घरमा भात नपाक्या होला, खाली पेट जाने कुरो नि आएन होइन।
दुइटै लाग्छ दाइ, तिनटै।
भात खानेखेरि एउटा सिद्धिसक्यो होला, अर्को लाग्यो होला, ए हेरिसकेपछि सोध्नु होला नि कस्तो लाग्यो भनेर। दुधको दुध पानी पानी भनिदिन्छु, राम्रो छ भने राम्रै भनिदिन्छु, नराम्रो छ भने नराम्रो छ भनिदिन्छु।
दाइ?
त्यो बेला सोध्नुहोस् है, फोन नम्बर लिएर जानुहोस्।
अघि तपाईँले भन्नुभयो नि अब आमा संस्कृति उडिसा फिल्म हामी मिलेर बनाउँदैछौँ, त्यस पहिला पनि बनाउनु भयो होइन?
पहिले पनि बनायो नि, तर पहिले चाहिँ सस्ता सस्ता जोडेर बनाएको होइन, महासञ्चारको उसमा मैले नै अफर गरे हो। हरिवंशले चाहिँ यस्तो यस्तो रोलमा यस्तो यस्तो खालको मान्छे चाहियो, दिपक दिपालाई खेलाउन भनेर मैले प्रस्ताव गरेँ। खेल्छन् र भनेन भने 50% चान्स भएन, भन्यो भने त 50% चान्स भयो नि, के हुन्छ भन्छ के हुन्न भन्छ। अब मदन कृष्ण हरिवंशको फिल्ममा खेल्नु गएर कसले हुन्न नै भन्ला। दिपा त बिचरा पिल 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 आँसु बगाइन्, ओहो मलाई हरदाईको प्योरको लागि अफर गरेको थिएँ भन गरे बिचरा त्यो बहिनीले दिपकलाई आउन दिपक एक दिन कथा हरदाईको फिल्ममा मैले कथा सुन्ने कसै नसुनिकन खेले बिचरा भाइहरूले। अनि त्यो किसिमको एउटा श्रद्धा रेस्पेक्ट सद्भाव भन्ने बेला भीष्म पिता भन्ने अनि हरेक कुरा त्यो गर्नु त भएन नि। यिनीहरूले अत्यन्तै आदर गर्छन्, अत्यन्तै श्रद्धा गर्छन्, अत्यन्तै रेस्पेक्ट गर्छन्, त्यही नै महानता हो।
तपाईँहरूले जुन फिल्म सँगै बनाउँदै हुनुहुन्छ त्यसमा जितु नेपाललाई इन्ट्री गराउने सम्भावना तपाईँको तर्फबाट कति?
अहिले तपाईँहरूले अहिले त कस्तो कुरा गर्नु भने बच्चा पाएको छैन, छोरी पायो भने पहिले पहेँलो कलरका फरक हालिदिनुहुन्छ कि ट्र्याक सुट ल्याइदिनुहुन्छ कि भनेको छु, त्यो त्यही बेलामा थाहा हुन्छ। अहिले त भन्ने कुरै आएन।
तपाईँहरूबाट पहल त
सकेसम्म पहिलो प्रायोरिटी हाँस्य व्यङ्ग्य कलाकारलाई हुन्छ हामीले बनाएको फिल्ममा। ल यति चाहिँ भनिदिन्छु, पहिलो प्रायोरिटी होइन।
अब फेरि यो
मैले त यो आधा घन्टा प्रश्न सोध्नुहोस्, मलाई पुगेको छैन।
होइन, म सोध्नै लाग्यो, महाजात्रामै जाउँ होइन। अब कमेडी भन्ने बित्तिकै पछिल्लो समय हामीले पहिला पहिला हेर्ने कमेडी भन्दा फरक आउन थाल्यो, रोस्टिङ हुन थाल्यो। अब रोस्टिङको पनि लेभल अहिले त पुरै छोडिदिउँ होइन, हामी अझ विदेशी छिमेकी देशहरूको रोस्टिङसँग प्रभावित भएर यहाँ कमेडी बनाउँदैछौँ। के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
अब होइन, अब तपाईँहरूले हामीलाई सिनियर कलाकार, एकदमै वरिष्ठ कलाकार, हास्य व्यङ्ग्य कलाकार भनेर सम्बोधन पनि गर्नुहुन्छ। आजसम्म यो सबै कुराबाट बचेर आयो त तपाईँहरूले त्यो ट्याग दिया हो नि, वरिष्ठ, हास्य व्यङ्ग्य, सिनियर रेस्पेक्ट बोलाउनु बित्तिकै यसरी भर भर्ती आएको, यिनीहरूबाट छक्का पन्जा हुँदैन, यिनीहरूबाट जेन्युन कुराहरू हुन्छ, यिनीहरू राम्रा मान्छे हुन् भनेर मान्छेका तिनवटा पत्रकार आउँदैनन्, यहाँ भ्याइ नभ्याएकै छ। त्यो कारण किन भन्दाखेरि यिनीहरू राम्रै हुन्, असल हुन्, सज्जन हुन् भनेर भए त हो नि। त्यसले गर्दाखेरि आजसम्मको इतिहास हेर्दाखेरि हामीले बनाएका फिल्महरू 15 गते दसैँ, चिरञ्जीवी, लालपुर्जा हेर्नु भएको छ, अहिलेको फिल्मभन्दा कम छ त्यो सिरियल।
त्यो कालो
करिब कन्टेन्ट त्यही नै जस्तो छ अहिले, तर त्यो बेलाको कन्टेन्ट अझ खतरा हो कि। 15 गते भन्ने हेर त, मैले त्यो राजरामलाई खाल्ला हालेको सिन, त्यसमा बलदेवती एक्टिङ चाहिन्छ, कथाले हँसाएको छ क्या। एकजना पाटनको एकजना शाक्य परिवारको मान्छे हाँस्दा हाँस्दै बित्नु भएको छ राजरामलाई मैले खाल्ला हाल्ने सिनमा। त्यो ढिँडोको सिन यथार्थ मान्छेको इगोले गर्दाखेरि होइन, बिहाको भोलिपल्ट त्यसलाई त्यो गर्लफ्रेन्डलाई मेरो बिहामा भसाउँछ, कथा त त्यही त हो नि जिस्ट। दसैँ हेर्नुहोस् त, दसैँमा सबैले दसैँ मनाइरहेछन्, उसको घरमा मासु छैन, बा दसैँ भने यही हो भनेर त्यो भन्दाखेरि त्यो रोदन एउटा होइन। लाल पूर्जा त्यो तल्छिङ र मोहीको द्वन्द्वको विषयमा अहिलेको सेलुलाइट फिल्मको भन्दा पनि पावरफुल कथा जस्तो लाग्छ मलाई है। अब मैले धेरै बोल्यो भने सरी, त्यो बेला त्यो टाइपको थियो, प्रतिस्पर्धा थिएन, फिल्म कम बन्थ्यो, अब टेलिभिजन पनि एउटा मात्रै थियो। अब यी सबैले गर्दाखेरि सबैले रुचाइदिएको छन्। अब अहिले तपाईँले भने जस्तो प्रतिस्पर्धा पनि छ, कम्पिटिसन छ, हल्का छाडा पनि छ, त्यो नगर्दै हुन्थ्यो जस्तो लाग्छ। अब वाक स्वतन्त्र छ, यो यही डेमोक्रेसीमा त्यो बोल्ने अधिकार ल्याएको छ। अब कसले कति बोल्ने, कसले कति लेख्ने, कति देखाउने पनि छ है। फेरि तपाईँहरूले देखाउनु पनि त हुन्छ नि, यसलाई देखाउने होला होइन। अब कति देखाउने, कुन तरिकाले देखाउने होइन, अगाडि शीर्षक के राखेर पछाडि के कन्टेन्ट दिने, यी सबै छ क्या। यहाँले यो अगाडि शीर्षक राखेर पछाडि कन्टेन्ट अर्को पनि हामी नगरौँ, हामीले पनि मन परी नबोलौँ। ल।